मर्निङ। आज पनि मेरो भ्लग कन्टिन्यू हुनेछ। बिहानको 6 बजिसक्यो। म चाहिँ ड्युटीको लागि जाँदैछु। अब ढिलो पनि हुन लागिसक्यो। अब म चाहिँ जान्छु है त। के बिहान 6 बजेको छ त 6 बजे पनि एकदमै अँध्यारो अँध्यारो नै हुन्छ, अनुहारै चिन्न गाह्रो, चिसो छ। बिहान बेलुकी एकदमै जाडो हुन्छ, जाडो गएको छैन। अनि के गर्नु, काममा जानु परिहाल्यो, ड्युटीमा पुग्नु परिहाल्यो, काम गर्नु परिहाल्यो, काम नगरी पनि हुँदैन। यस्तै छ साथीहरू, तपाईँहरू के गर्दै हुनुहुन्छ? बिहानको न्यानो ओछ्यान छोडेर हिँड्नु पर्दाको पीडा अर्कै हुन्छ, के गर्नु। साडी सपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, कान्छाको छाता। यो गाडी आयो, मेरो गाडी आयो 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 आयो, म यसमै जान्छु। गाडी चढिसकेको छु। अहिले अफिस पुगेपछि देखाउँछु। गाडीमा छु। म गाडीबाट झरिसकेँ अनि अफिस आइपुग्न लागेँ। अहिले बाटोमा हिँडिरहेको छु, हिँडिरहेको छु। मलाई लाग्छ आज 5-10 मिनट म लेट भयो कि जस्तो लाग्दैछ। अनि के भयो मलाई थाहा छैन। ओहो, चिसो त यति छ कि एकदमै जाडो छ। अफिस आइसकेँ अब भने। Good morning, beautiful ma'am. ना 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 ना। टिन टिन टिन। हो, कोही आउनु भएको छैन है अहिलेसम्म, कोही आउनु भएको छैन रहेछ। आज त म फर्स्ट। गाइस, म चाहिँ बिहानै तातो पानी एक मग खान्छु है आउनु बित्तिकै। अनि अब म चाहिँ सनस्क्रिन स्याडोको लाउँछु। अब चाहिँ हाम्रो ब्रेकफास्टको टाइम भएको छ र ब्रेकफास्टमा रहेको छ ब्राउन ब्रेड, चना, जाम अनि ब्ल्याक कफी। अनि आज चाहिँ हामीले खाँदैछौँ, चार पाँचजना छौँ, अनिसा म्याम, ईशा म्याम अनि स्मृति म्याम अनि सृजना म्याम चाहिँ आउनु भएको छैन है त।
अनि के एकजना केटीले त नेपालीको नै के अरे बजेट नै पुरै उसको बजेट नै
कसरी भन्न सक्यो त्यो युनिभर्सिटीको बजेट नेपाललाई दोष कसरी दिन सक्यो भनेर के के भनिरहेको थियो उसमा न्युजमा चाहिँ क्या केटाले।
कति इन्डियन त्यो
इन्डियन च्यानलले है।
तर इन्डियन च्यानलहरूले पनि सपोर्ट नै गरिरहेको छ है नेपालको उसलाई त।
सीता माताको पनि कुरा जोडिरहेको थियो।
सीता माता पनि त नेपाल छोडेर हाम्रो देशमा आउनुभएको भन्दै के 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 भनिरहेको थियो
अँ, त्यस्तै।
तर इन्डियनहरूको ब्लड नै खराब लाग्छ, कस्तो मान्छेलाई मान्छे नै नगर्ने टाइपको हुन्छ यिनीहरूले
कि कति इन्डियन
लास्टै हुन्छ है।
आफूलाई।
सबै त त्यस्तो हुँदैन, त्यस्तो हुने भएको भए त हाम्रो नेपाललाई सपोर्ट गर्दैन थियो होला नि त तिनीहरूले होइन, सबै त्यस्तो हुन्न, कोही कोही।
अँ, हो।
तर म्याक्सिमम् मान्छेले कुरा गर्दाखेरि त्यो वर्ल्डमै के प्रायः सुन्दाखेरि के प्रायः त्यस्तै नै हुन्छ अरे क्या, छुच्चो नै हुन्छ अरे क्या।
तर प्रायः इन्डियनहरू त्यस्तै हुन्छ भन्छ हौ, मैले नि सुनेको है। इन्डियनहरू छुच्चो हुन्छ अरे लास्टै, पाराले आइहाल्छ।
अझ त्यो यिनीहरू त्यो ब्रिटिस पासपोर्ट भएको इन्डियनहरू हुन्छ नि, आफूलाई राजा सम्झिन्छ अरे राजा।
ब्रिटिस ए ब्रिटिस।
ए होइन, यिनीहरू त अनि कतिको त ब्रिटिस पासपोर्ट छ नि त यिनीहरूसँग त।
ब्रिटिस आर्मी ब्रिटिस आर्मीवाला अनि
भनेको ब्रिटिस आर्मी होइन क्या, पहिले ब्रिटिसले रुल गरेको हो नि त इन्डियामा, अनि कतिसँग त अनि ब्रिटिस पनि गयो नि त, उनीहरूसँग ब्रिटिसको पनि हुन्छ अरे क्या
अँ
ए
पासपोर्ट।
ए
पासपोर्ट अँ।
उनीहरूसँग त्यो राइट्स छ अरे क्या, कतिलाई दिएको छ अरे क्या ब्रिटिसले, त्यो अधिकार दिएको छ अरे क्या डाइरेक्ट उनीहरूलाई त्यो पासपोर्ट हुन्छ नि उनीहरू, तिनीहरू त आफ्नो आफूलाई डन सम्झिन्छ अरे, नेक्स्ट लेभलको एटिट्युड हुन्छ अरे।
ए यिनीहरूको फेरि नेक्स्ट लेभलको एटिट्युड होला।
अन्त अस्ति नै
मैले त त्यो के भन्छ जयन्तीमा छैन तिनीहरूले के के भनेको छ नि त्यो मन्जुश्री अनि त्यो अद्विक, तिनीहरूलाई त खतरा मेसेज पठाइदिएछु मैले त इन्स्टामा।
ठिक हो, भन्नुपर्छ है तिनीहरूलाई त। अनि भन्दै हुनुहुन्थ्यो अस्ति गौरी म्यामले कि त बाहिरतिर अब त्यो इन्टर्नसिप गर्दाखेरि होटलतिर अरे गेस्ट ह्यान्डलिङ गर्नलाई सबैभन्दा सजिलो चाइनिज हुन्छ अरे होइन। अब उनीहरूलाई चाहिँ धेरै भिआइपी पनि चाहिँदैन अरे, सामान्यमा पनि ह्याप्पी हुन्छ अरे कि उनीहरू। सबैभन्दा गाह्रो इन्डियन हुन्छ अरे क्या गेस्ट ह्यान्डलिङ, यति कम्प्लेन गर्छ अरे, यति कम्प्लेन गर्छ अरे, फोहोर पनि त्यस्तै गर्छ अरे।
फोहोर पनि त्यस्तै गर्छ अरे हो।
अनि त्यो गौरी म्यामको को साथीको हस्बेन्डलाई त अनि त्यो उसले झापटै हानेको अरे इन्डियनले क्या, त्यस्तो एटिट्युड पनि त्यो लेभलको हुन्छ अरे क्या।
लास्टै कति त म्याम तिनीहरूको त बाटोमा नि देखिरहन्छु क्या, त्यो आइरहेको हुन्छ नि खानालाई त्यो रेस्टुरेन्टहरूमा त्यस्तोहरूमा तिनीहरूको बोली त आम्मा खतरै हुन्छ, कस्तो छुच्चो पाराले।
अति त्यो हुन्छ नि, कस्तो एटिट्युड हुन्छ। आज चाहिँ फ्राइडे हो, अनि फ्राइडे चाहिँ खासै त्यति धेरै हाम्रो अफिसमा काम पनि हुँदैन, अनि अलिअलि काम गऱ्यौँ, अनि हामी चाहिँ हल्का फुल्का अनि गफ गरेर बसिरहेको छौँ है त।
हजुर, कहिले अहिले? ए ल हुन्छ। अनि अस्मिता म्याम? ए हजुर हजुर।
अहिले चाहिँ घडी हेर्नु भएको है।
ए ल ल अहिले लन्च जाने हुन्छ अरे म्याम, हुन्छ अरे म्याम, हुन्छ।
हुन्छ।
ल हस् हस्, आउनु। मन्त्रीज्यू, अमेरिकाले करप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चिनले मान्छे गन्दैन, मेयर मलाई मेयर हो भनेर बिर्सिनुस्, नेपाल भएर बाँच्ने अधिकार त दिनुस्।
हजुर हजुर हजुर, वाह, ताली क्ल्याप, दामी। मेयर बालेन शाहको स्ट्याटस। चाहिँ खाना खाने टाइम भयो, अब हामी खाना खान जाँदैछौँ। कति बज्यो? बनाउने सोच्छ। अहिले चाहिँ हामी चाहिँ नान रोटी खाने हाम्रो सल्लाह भयो तिनजना म्यामहरूको, सृजना म्याम, ईशा म्याम र मेरो। अनि हामी चाहिँ बाहिर जाँदैछौँ नान रोटी खानलाई। नान रोटी खान जाँदैछौँ बाहिर, भिडभाड छ स्टुडेन्टहरूको। हिँड्दै हिँड्दै जानुपर्छ, लगभग हिँड्दाखेरि कति 5 मिनट जति लाग्छ होला, 5 मिनटमा हामी पुग्छौँ। हामी चाहिँ आज यहाँ तन्दुरी, लुम्बिनी तन्दुरी भन्नेमा नान रोटी खान आएको छौँ। हामी चाहिँ प्रायः प्रायः आउँछौँ यहाँनिर नान रोटी खानलाई। यहाँको नान रोटी चाहिँ एकदमै टेस्टी मिठो छ। कहाँ बस्ने हामी? हुन्छ हुन्छ, हामी यहाँ बस्छौँ है त। हाम्रो बटर नान आइसकेको छ, अनि हाम्रो करीहरू पनि आइसकेको छ है त। खाइदिउँ चिकन चिल्ली। कस्तो भइरहेछ त म्याम? मिठो छ?
पेट फुल भइसक्यो, केही पनि मुख अगाएको छैन।
हो, टमी फुल भइसक्यो। म्याम रोटी हाम्रो खाना लन्च खाइसकेर निस्किँदैछौँ। अब बाटो क्रस गर्दै गाडी आइरहेछ, बाटो क्रस गर्दै।
यहाँ पनि एउटा लाइट राखिदियो भने।
ईशा म्याम चाहिँ 12 बजी नै घर जाँदै हुनुहुन्छ, हाफ लिभमा कालिम्चोक जाँदै हुनुहुन्छ। 2 बजेको गाडी छ अरे। Have a nice journey ma'am.
पनि भ्लग आउँछ है, मेरो पनि भ्लग आउँछ ल कालिम्पोङ छोटोवाला आउँछ,
Okay, कालिम्चोकको भ्लग आउँछ अरे छोटोवाला। कालिम्चोकमा गएर हामीलाई के ल्याइदिनुहुन्छ हामी आशा भएर बस्छौँ ल, आश गरेर।
म सिङ्गै आउँछ।
हस्, bye, have a safe journey, bye.
Bye.
ओके गाइज, हामीले चाहिँ कापा वेयर्सबाट सुज अनलाइन सपिङ गर्दैछौँ र त्यहाँ चाहिँ हामीले सुज दुईवटा भनेको छौँ, अर्डर गरेको छौँ। कस्तो आउँछ हेरौँ है त।
तपाईँ
तपाईँ हो? कापा वेयर्स अनलाइन पे गरिदिन्छु है। ओके, कापा वेयर्सबाट सुज पनि आइसकेको छ। कस्तो फिल भइरहेछ त?
म एकदमै हेर्न
एक्साइटेड। म पनि हेर्न एकदमै एक्साइटेड छु, कस्तो आयो होला है भनेर।
एक्साइटेड।
यो हो कापा फुटवेयर। अब हामी खोल्दैछौँ है त अर्डर गरेको सामान कस्तो छ हेर्नुहोस् है त गाइस। वाउ, नाइस जस्तो छ है, एकदमै रिजनेबल प्राइसमा छ होइन?
हजुर।
Yes, wow, nice, wow, same हो।
हजुर, दुईवटा अर्डर गरेको।
36 and 37।
यस।
हेर्नुहोस् त साथीहरू, कति प्राइसमा लिनुभयो?
यो हामीले 800।
800 ओन्ली। तर कति राम्रो छ यो, कुर्तामा पनि लाउनुहुन्छ अनि अफिस वेयरमा पनि लाउनुहुन्छ, जेमा पनि लाउन मिल्ने, एकदमै इजी कम्फर्ट। ट्राई गर्नुहुन्न?
तपाईँ गर्नुहोस्।
बल्ल बल्ल घर आइपुग्न लाग्यो, कस्तो आनन्द आयो, चिसो हावा, ओहो कस्तो फ्रेस फिल भइरहेछ। ओहो मलाई कस्तो टाउको दुखिरहेको थियो, अहिले कस्तो शीतल फिल भइरहेछ। घर पुगौँ, मेरो बाबु नानीलाई भेटौँ भइरहेछ। म यति एक्साइटेड छु कि मेरो छोरा र छोरीलाई भेट्न। मेरो छोरी सानो छ, मलाई घर गएर कतिखेर बोकाउँ भइसक्यो, मलाई कुरेर बसिराखेको होला मेरो पर्खाइमा मेरो बाबु नानीहरू। के गर्नु, काममा पनि ड्युटी पनि जानै पर्यो, घर पनि हेर्नै पर्यो होइन। नानी रोयो? नरोइदेऊ न नानी, नरोइदेऊ, नरोइदेऊ। हाँग गरेको म केही पनि लिएको छैन हो। मेरो छोरा जहिले अफिसदेखि आउने बित्तिकै मम्मीको ब्याग खोतल्नुहुन्छ। ब्यागमा के हुँदैन के, यत्रो ठुलो भइसक्यो र पनि के ल्याउनु भएको भन्नुहुन्छ। ओ यो यता हेर्नुहोस् त, आइसक्रिम कहाँ छ? आइसक्रिम अँ छ ब्यागमा, मेरो ब्यागमा आइसक्रिम हुन्छ नि। बित्तिकै हस्बेन्डले बनाएर दिनुभएको भेजिटेबल सुप, मिठो सुप है त। धन्यवाद छ श्रीमानज्यूलाई।
नेपालका हामी पाया झोला छोरी, नेपालका हामी पाया झोला छोरी।
नमस्ते।
नमस्ते।
माया गरिदिनु त, माया गरिदिनु।
मम्मी।
हजुर। आ झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभी मन पापी भूत ए म। यहाँ हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न, माया सबैलाई माया गरिदिनुहोस्, माया नमस्ते पनि गरिदिनुहोस्, नमस्ते, खै नमस्ते। अनि यसो भनिदिनु नि त।
दादा आउनुभयो।
ए दाई पनि आउनुभयो अरे, दाईले पनि नमस्ते गरिदिनुहोस् न त।
नमस्ते।
ल चे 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 चे, बाहिरको चप्पल लिएर आएछ नि। यो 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 यो, छि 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 छि, के के बोकेर हिँड्ने नि, हुन्न न, यस्तो खेल्नु हुन्न नि त कालुमा। पटुकी कसेर मुसु मुसु हाँसकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा न न न न न न न न न न। हेलो गाइज, अब चाहिँ बेलुकी पनि भइसकेको छ। आज दिनभरि मैले के के गरेँ तपाईँहरूलाई देखाइ पनि सकेँ, हेरि पनि सक्नुभयो होला। अब चाहिँ भने म मेरो डेली भ्लगबाट बिदा लिन्छु। मेरो भ्लगलाई माया गरिदिनु होला अनि लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अहिले चाहिँ म जान्छु। बाई बाई, बाई बाई भन, बाई।
बाई। बाई।